बिरामी ओसार्ने एम्बुलेन्समा लागु औषध ओसार्दै करोडपति हो। दर्शकवृन्द, गत 23 चैत्रको बिहानी पख 1:55 बजे ललितपुरको कान्ति लोकपथ सडक खण्डमा रहेको प्रहरी चौकी भट्टे डाँडाले ठूलो मात्रामा लागु औषध बरामद गरेको हो। भारतीय एम्बुलेन्समा राखेर काठमाडौँ भित्राउन लागि लागु औषध सहित 4 जना व्यक्ति पक्राउ परे। भारत बिहार प्रान्त पूर्वी चम्पारणमा मोतिहारी जिल्ला टुमरिया ग्राम पञ्चायत 5 का 20 वर्षीय समीर आलम, भारतकै मोतिहारी राज बजारका 33 वर्षीय मोहम्मद मुन्ना अन्सारी, मोतिहारी पलावनका ग्राम पञ्चायतका 45 वर्षीय नोरजान खातुन, मोतिहारी पछिया टोलका 22 वर्षीय मोहम्मद उमर सिद्दिकी एम्बुलेन्स चालक पक्राउ परेका हुन्। उनीहरू बाहेक एम्बुलेन्समा एक बालक र एक बालिका पनि रहेका थिए। एक पत्तामा 10 क्याप्सुल भएको ट्रामाडोल हाइड्रोक्लोराइड क्याप्सुल आइपी 5400 पत्ता, एक पत्तामा 10 क्याप्सुल भएको ट्रामाडोल हाइड्रोक्लोराइड क्याप्सुल आइपी 50 एमजी टामन लेखिएको 4008 पत्ता गरी जम्मा 9408 पत्ता बरामद भएको हो। यो सँगै BR 05 PA 0421 नम्बरको भारतीय एम्बुलेन्स पनि बरामद भएको हो। एम्बुलेन्सको बिरामी राख्ने ठाउँमा दुईवटा छुट्टा छुट्टै झोलामा लागु औषध बरामद भएको थियो। प्रहरीले एम्बुलेन्स रोकेपछि चालक भाग्न समेत खोजेका थिए। ठूलो मात्रामा लागु औषध भेटिएपछि जिल्ला प्रहरी परिसर ललितपुरले उनीहरूलाई कार्यालयमा ल्याएर अनुसन्धान गरेको थियो। लागु औषधको कसुरमा 90 दिनसम्म हिरासतमा राखेर अनुसन्धान गर्न सकिने प्रावधान छ। यो अनुसन्धानका क्रममा पक्राउ परेका मध्ये नोरजान र समीरको घटनामा संलग्न नदेखिएको भन्दै छाडिएको छ। नोरजान भने वीरगञ्जको नेसनल मेडिकल कलेजमा उपचार गरेपछि काठमाडौँ रेफर भएकी बिरामी रहेको पाइएको छ भने दुई नाबालक र समीर नोरजानकै आफन्त भएपछि उनीहरू छाडिएका हुन्। उनीहरूको संलग्नता नरहेको भन्दै छाडिए पनि हिरासतमै रहेका अर्का व्यक्तिसहित 5 जना विरुद्ध भने मुद्दा दर्ता भएको छ, जसमा मोहम्मद मुन्ना अन्सारी, चालक सिद्दिकी, पर्सा घर भएका 44 वर्षीय प्रभात शाह कानु, पर्सा नै घर भएका 46 वर्षीय रमाकान्त शाह गोठ र प्रहरी वृत्त कालीमाटीको हिरासतमा रहेका नुवाकोटका 25 वर्षीय राजु मिजार रहेका छन्। जसमध्ये प्रभात शाह कानु र रमाकान्त शाह गोठ फरार रहेका छन्। उनीहरूलाई फरार प्रतिवादी बनाएर मुद्दा चलाइएको परिसरका एसएसपी श्यामकृष्ण अधिकारीले जानकारी दिएका छन्। अनुसन्धानको क्रममा संगठित रूपमा योजना बनाएर लागु औषधको ओसार पसार र कारोबार गरेको भन्दै उनीहरू विरुद्ध लागु औषध निवारण ऐन, संगठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुरमा पनि मुद्दा चलाइएको छ। ठूलो मात्रामा लागु औषध सहित बरामद भएका उनीहरूले करोडसम्मका कारोबार गरेको भेटिएको परिसर ललितपुरले बताएको छ। राजु मिजारको इसेवा आइडीबाट मात्रै 17,63,639 रुपैयाँ डेबिट र 17,63,834 रुपैयाँ क्रेडिट कारोबार भएको भेटिएको छ। आइएमई तथा एनआइसी एसिया बैंकको खाता मार्फत मिजारले नै यही लागु औषध कारोबारमा पक्राउ परेका अर्का व्यक्ति रमाकान्त शाह गोठलाई 38,16,000 जम्मा गरेको पनि भेटिएको छ। अनुसन्धान अधिकारीसँगै मिजारले विगत एक वर्षदेखि रमेश देउला नाम गरेको व्यक्तिसँग मिलेर तराईका जिल्लाबाट लागु औषध ट्रामाडोल ल्याउँदै बेच्ने गरेको स्वीकार गरेका छन्। अहिले प्रहरी वृत्त कालीमाटीको हिरासतमा रहेका मिजार विरुद्ध यसअघि पनि मुद्दा चलेको थियो। लागु औषधकै कसुरमा ललितपुर जिल्ला अदालतले उनलाई 9 असार 2079मा 2 महिना कैद र 2000 रुपैयाँ जरिवानाको फैसला सुनाएको थियो। अहिले पनि लागु औषधकै कसुरमा कालीमाटी वृत्तको हिरासतमा छन् भने ललितपुरमा अर्को मुद्दा दायर भएको छ। अन्य व्यापार व्यवसाय तथा रोजगार केही नभएको देउलासँगको लाखौंको कारोबार लागु औषधकै रकम भएको प्रहरीले निष्कर्ष निकालेको छ। राजुसँगै उनकी श्रीमती मिना, सुवर्ण मल्ल, सुनिता दमाई, सुभाष घले लगायतका व्यक्तिले रमाकान्त शाह गोठको खातामा कुनै प्रयोजन नखुलाई 7 सेप्टेम्बर 2022 देखि 25 अप्रिल 2025 सम्म 2,76,68,314 रुपैयाँ जम्मा गरेको भेटिएको छ। भट्टे डाँडामा बरामद भएको लागु औषध पनि काठमाडौँ ल्याइएपछि मिजारले नै सप्लाई गर्ने योजना रहेको एक अनुसन्धान अधिकारी बताउँछन्। अर्का प्रतिवादी प्रभात शाह कानुको पनि जग्गा जमिन फेला परेको छ। पर्साकै साबिक सुर्जहा 9मा किता नम्बर 282मा 490.97 वर्गमिटर, वीरगञ्जमा 678 वर्गमिटर जग्गा लागु औषध कारोबार सुरु गरे पश्चात 31 साउन 2080मा खरिद गरिएको भेटिएको छ। प्रभात शाह कानुको एनएमबी बैंकको खातामा 15 नोभेम्बर 2008 देखि 20 अप्रेल 2025 सम्म 30,39,466 रुपैयाँ क्रेडिट र 31,35,785 रुपैयाँ डेबिट कारोबार भेटिएको छ। उनकै ग्लोबल आइएमई बैंकको खातामा 9 जनवरी 2023 देखि 23 अप्रेल 2025 सम्म 66,50,345 डेबिट र 67,88,539 रुपैयाँ क्रेडिट कारोबार भएको भेटिएको छ। सोही बैंक मर्ज भएपछि बैंक अफ काठमाडौँमा 71,90,415 रुपैयाँ क्रेडिट र 71,67,695 रुपैयाँ डेबिट कारोबार भएको भेटिएको छ। यसरी सङ्गठित रूपमा लागु औषधको कारोबार गर्नकै लागि उनीहरूले ती भारतीय नागरिकको नाममा एम्बुलेन्स समेत खरिद गरेको पाइएको प्रहरीको भनाइरहेको छ। लागु औषध कारोबारमा लागेपछि उनीहरूको आर्थिक हैसियत एकाएक फरक भएको एसएसपी अधिकारी बताउँछन्। लाखौंदेखि करोडसम्मको कारोबार भएको भेटिएको छ। कसैले जग्गा जमिन समेत जोडेको देखिन्छ। अरू पेसा व्यवसाय केही छैन। जब लागु औषधको धन्दामा लागे त्यसपछि यी सबै सम्पत्ति जोडिएको देखिन्छ, एसएसपी अधिकारीले भनेका छन्।